उताको पत्रकारिताको चाहिँ सिक्किमको चुनौती खास के छ?
चुनौती अब पब्लिकेसन पक्षबाट हेरियो भनेदेखि सिक्किम एउटा सानो राज्य हो, भारतकै एउटा 22औं राज्य हो र जनसङ्ख्याको दृष्टिले सबैभन्दा सानो राज्य पनि हो।
सानो राज्य।
अनि एउटा अर्को कुरा त पहाडी इलाका पनि परिहाल्यो र पहाडी भएको यहाँहरूले अनुभव गर्नु बुझ्न सक्नुहुन्छ पहाडमा के कस्तो कुराहरूको चुनौती हुन्छ, सामना गर्नुपर्छ। र अर्को कुरा चाहिँ के भइदियो भने हाम्रो यो तिनवटा, के भन्नु, तिनपट्टिबाट एउटा अन्तर्राष्ट्रिय सीमाले छेकिएको राज्य पनि हो, घेरिएको राज्य पनि हो। त्यसोसले के हो भने हामी यातायातको सुविधा र प्रचार प्रसारको अथवा के भनौँ त्यसलाई बिक्री वितरणको दृष्टिले यो एउटा चुनौती छ।
चुनौती छ।
किनभने हामी सीमित क्षेत्रमा बस्नुपर्ने हुन्छ। प्रिन्ट मिडिया अथवा प्रिन्ट मिडिया भन्ने बित्तिकै हामीलाई यातायातको पहिला त माध्यम के के छ त त्यसमा ध्यान दिनुपर्ने हुन्छ। त्यो हिसाबले हामी पूर्वोत्तर क्षेत्रको अथवा पूर्वोत्तर राज्यहरूको एउटा मुख्य केन्द्र नै मान्न सकिन्छ सिलगढीलाई है, जो यहाँदेखि त्यति टाढा परेन। सिलगढी भएरै त्यहाँदेखि मात्रै हामी देशको पूर्वाञ्चल राज्यहरूमा जाने कि कहाँ कहाँ जाने।